काठमाडौंको तारकेश्वर नगरपालिका र मकवानपुरको हेटौंडामा बर्डफ्लु भेटिएपछि करिब 24,000 कुखुरा नष्ट गरिएको छ। तारकेश्वर नगरपालिकाका एक साङ्ला खोलामा 13वटा र हेटौंडाको कमानेमा एउटा पोल्ट्री फार्मका कुखुरामा बर्डफ्लु जीवाणु भेटिएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले प्राविधिक नै खटाएर हेटौंडामा करिब 21,000 र काठमाडौँमा 3,000 कुखुरा नष्ट गरेको छ। तारकेश्वरमा गएको जेठमा पनि बर्डफ्लु भेटिएकाले 4,000 हाँस र कुखुरा नष्ट गरिएको थियो। प्रभावित क्षेत्रमा भोलि पनि कुखुरा नष्ट गर्ने कार्यक्रम रहेको पशु सेवा विभागका महानिर्देशक विमल कुमार निर्मलले जानकारी दिए। सरकारले तारकेश्वर र हेटौंडाका प्रभावित क्षेत्रमा कुखुरा र अन्डाका साथै पंक्षीजन्य वस्तुको ओसार पसारमा रोक लगाएको छ। किसानले बर्डफ्लूका कारण नोक्सानी भएको भन्दै प्रति कुखुरा 403 रुपैयाँ क्षतिपूर्ति उपलब्ध गराउन प्रमुख जिल्ला अधिकारी अध्यक्ष रहेको जिल्ला दर रेट समितिसँग आग्रह गरेका छन्।
ब्रोइलर कुखुराको हकमा चाहिँ 4 हप्ताभन्दा तलको कुखुरालाई 247 रुपियाँ र 4 हप्ताभन्दा माथिको कुखुरालाई हामीले 404 रुपियाँ हामीले माग गरेका छौँ, 431 रुपियाँ। त्यस्तै गरी लेस कुखुराको हकमा 6 हप्ताभन्दा तलको चल्ला अथवा कुखुरालाई 304 रुपियाँ र 6 हप्तादेखि 60 हप्तासम्मको कुखुरालाई चाहिँ हामीले 904 रुपियाँ र 60 हप्ताभन्दा पछाडि जुन बेच्न लागेको उमेर हुन्छ त्यो कुखुरालाई 315 रुपियाँ हामीलाई चाहिन्छ भनेर हामीले माग गरेका छौँ। त्यो साथसाथै एउटा अन्डा बराबर 11 रुपियाँ र दाना प्रति किलो 65 को दरले हामीलाई चाहिन्छ भनेर हामीले एउटा सर्वपक्षीय बैठक बसेर एउटा हामीले निर्णय गरिसकेका छौँ।
बर्डफ्लूका कारण मारिएका कुखुरा बापत किसानलाई नोक्सानीको 75% सम्म क्षतिपूर्ति दिने व्यवस्था छ। मकवानपुरका किसानले 6 वर्ष पहिले बर्डफ्लूका कारण 11,000 कुखुरा मारिँदा प्रति कुखुरा 280 रुपैयाँ क्षतिपूर्ति पाएका थिए।